नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 932औं भिडियोमा। आजको भिडियोमा मैले सदा ल्याउने कथाहरूभन्दा बिल्कुलै फरक खालका कथा, डरलाग्दा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र आजको प्रस्तुतिबारे पनि सुझाव दिनुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको भिडियोमा मैले डरलाग्दा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यो प्रस्तुति मन पर्नेछ। सर्वप्रथम ईश्वरी भट्टद्वारा लेखिएको कथा भूतको कथा। ईश्वरी भट्ट, न्यू ह्याम्पसायर, अमेरिका। यो कथालाई मैले साहित्यसागर.नेटबाट साभार गरेको हुँ। कथा भूतको कथा। हाम्रो पहिला घर कुलुमुनि थियो रे। अग्लो दुई तले खरको छाना भएको र आँटले निकालिएको थियो रे। दलानमा आबै सुत्नुहुन्थ्यो रे। हजुरबुबा बाहिर कतै गएर रात एक्लै परेको बेला घरको काम सकेर राति सुत्न जाँदा मनमा के के आइरहन्थ्यो रे। दिनभरिको थकाइले थाकेको ज्यान ओछ्यान पाएपछि लिपिक्क निन्द्रा देवीकोमा पुग्ने नै भयो। मलक्क निदाइरहेको बेला आँखा बारदलीतिर पुगेछन्। बाहिर दुई तले घर जत्तिकै अग्लो मान्छे, सेतो कपडा लाएको, लामा लामा हात खुट्टा, के अचम्म हो, मान्छे यताउता गर्छ। हजुर आमैको सातो पुत्लो गएछ। सातो पुत्लो गएर पनि के गर्नु, एकैछिन सास थेगेर सिरकभित्र गुम्लुङ्ग छिरेपछि फेरि कौतूहल जाग्यो भूत हेर्न। सास नफेरी सिरक खोल्दा त केही छैन। यताउता सबैतिर शान्त छ, तर मनमा भने उखरमौलो भयो। यो के आयो, कता गयो, किन आएको, यस्तै यस्तै चिन्ताले रात छर्लङ्ग भयो। दिनभरिको दिनचर्या सकेपछि फेरि ओछ्यानतिर लाग्नै पर्यो। तर दलानीमा सुत्न साह्रै गाह्रो भयो। भित्र झ्यालको छेउमा ओछ्यान सारेर सुत्ने विचार गर्दै आबै माथिल्लो तलातिर लाग्नु भएछ। कपडा भित्र ल्याई ओछ्यान लगाउँदै बाहिर हेर्दै आँखा र मनहरू आजित भए। डराई डराई ओछ्यान मिलाएर सकसले सुत्ने प्रयास गर्दै गर्दा बाहिर त भ्या भ्या भेडा कराउँदै आएछ। सेता सेता विशाल भेडाहरू, के अचम्म हो यो, यहाँ बास नपाइने भो, कहाँ जाने होला। आमैको मन पिरलिँदै रात बितेछ। दिउँसोतिर हजुरबुबा बाहिरबाट आइपुग्नु भएछ र आमैले सबै बेली विस्तार बताउनु भएछ। हजुरबुबाले मन्त्र कोरेकाले घर बाँधी खाना खाएर सुत्न जानुभएछ। मध्यरातमा बाहिर फेरि लामो ठुलो मान्छे हिँड्दै गरेको देखेपछि भोलिपल्ट बिहान वरपरका सबै छिमेकी बोलाई घरमा राति भएका घटनाहरू बताउनु भएछ। सबैको परामर्श अनुसार कुलोमाथि घर सार्ने भएछ। सबै छिमेकीको सहयोगमा कुलोमाथि घर बनाइदिएछन्। अलि वर्ष नयाँ घरमा ढुक्कले बस्नु भएछ। एक दिन हजुरबुबा हलो छेक्न बिहानै जानुभएछ। आबै चुलोमा खाना बनाउँदै अरू पनि काम गर्दै व्यस्त रहेको बेला दैलो थेलोमा आएर एकजनाले भात पाक्यो आबै भनेछ। आमै तलबाट को आयो भन्दै हस्याङ फस्याङ गर्दै तल झर्दै पाक्दैछ भर्खर बसालेको भन्दै ढोका नजिकै हेर्न आएछन्। तर कोही छैन। यताउता सबैतिर हेर्दा कोही छैन। केही वर्ष अगाडिको अग्ला अग्ला मान्छे र भेडाको आवाजको स्मरण आएछ। मनमा नै फेरि के को भूतले सताउन थाल्यो भन्दै भान्सा तयारीतिर लाग्नु भएछ। हजुरबुबा आएपछि सबै कुरा बताउनु भएछ। हजुरबुबाले गाउँतिरका कोही होलान्, डराउनु पर्दैन भनेर ढाँडस दिनुभएछ। आमैले पनि चित्त बुझाउनै पर्यो। भोलिपल्ट पनि खाना बसाएर चुलोमा काम गरिरहेको बेला दैलोमा एउटा कुखुराको भाले आएर आमै भात पाकिसक्यो भनेर सोधेछ। हेर्दा कुखुराको भाले आमै भात पाक्यो भन्छ। हिजो आउने पनि यही रहेछ भनेर आमै मनमनै गम्न लाग्नु भएछ र पाक्दैछ भन्नुभएछ। यो भोलि पनि आयो भने केही गर्नु पर्ला भनेर खुब विचार लगाउनु भएछ। हजुरबुबा घाँस लिएर घर आउँदा खाना तयार भएछ। बुढाबुढी खाना खाँदै आजको पनि घटनाबारे छलफल भएछ। त्यसको भोलिपल्ट हजुरबुबा बारीमा काम गर्न जान्न, म त्यसलाई कुरेर बस्छु भन्नुभएछ। आमैले होइन, काम नछाडौँ, बस्तो भाउ घाँस पराल नभए मर्छन्, हजुर जानुस्, म त्यसलाई एक उपाय गर्छु भन्नुभएछ। भोलिपल्ट बडो गह्रौँ मन लिएर हजुरबुबा बारीमा घाँस लिन जानुभएछ। बिहानको धन्दा सकी अगेनोमा कुँडो बसाउँदै चुलोमा खाना बसाउन थाल्नुभएछ। नभन्दै भात पाक्दै गरेको बेला फेरि दैला थेलोमा एउटा कुखुराको भाले आएर आमै भात पाक्यो भनेछ।
आमैले सुरिएर पाक्यो, आऊ खान भन्नुभएछ। कुखुराको भालेले दैलो थेलोबाटै कहाँ बसौँ भनी सोधेछ। आमैले अगेनामा रातो हुने गरी तताई राखेको फलामको पन्यु झिकेर मजिरमा राख्दै आऊ यहाँ बस भन्नुभएछ। त्यो कुखुरो पनि नभन्दै त्यही पन्युमा थ्याच्च बसेछ। तातो तातो पन्युले कुखुराको खुट्टा च्वारेर बोलेछ, आथु बाबा अब त आउँदिन भन्दै कुलीलाम ठोकेछ। आमै ल खाइस भन्दै आफ्नो बुद्धिले काम गरेकोमा दङ्ग पर्दै खुसी हुनुभएछ। त्यतिकै बेला हजुरबुबा घर आइपुग्नु भएछ र आमैले विस्तार सबै बताउनु भएछ। दुवैले बल्ल स्वाद खायो, ठिक गरेछौ भनेर स्याबासी दिनुभएछ। त्यसपछिका केही वर्ष सुखमय समयसित बिताउँदै गर्दा 1990 सालको महाभूकम्पले सो घर छेद विच्छेद पुर्याइदिएछ। बाल बाल भूकम्पबाट बच्नु भएपछि हप्तौं लगाएर ढुङ्गाको पहरो फुटाएर एक बलियो ठाउँमा घर बनाई बस्नु भएको थियो रे। बार बार भूतले सताइनु भएकोमा हजुरबुबा हजुरआमा झण्डै भूकम्पले मारेको पनि बाँचेर सुखी जीवनसहित काल व्यतीत गर्नु भनेको हाम्रो लागि त ठुलै कथा बन्यो। यस्ता भूतका कथा र प्राकृतिक प्रकोपका कथा गाउँ घरमा थुप्रै पाइन्छ। फरक मान्छेहरूसँग फरक फरक कथा र व्यथा हुन्छन्। एक दिनको कुरा हो, म 7 कक्षामा पढ्थेँ। हाम्रो एउटा सानो चिया पसल थियो ठाँटीमा। पसलको सामान लिई झण्डै 4 कोसको बाटो सहरमा जानु पर्दथ्यो। ठुलो बुबा पसलमा बस्नुहुन्थ्यो। शनिबारको दिन म पसलको सामान लिन पिपलथोक बजार गएँ। सामान खागी झोलामा टन्नै थियो। टन्न सामान बोकेर घरतिर लागे। आहाले भन्ज्याङ आइपुग्दा छमक्क साँझ पर्यो। अझै बाटो 1.5 घण्टाको थियो। भोक र तिर्खाले मलाई केही बेरदेखि सताइरहेको थियो। आहाले भन्ज्याङको समीको बाटोको चौतारोमा झोला बिसाए र साथमा भएको खाजा, बिस्कुट र 1/4 जति खल्तीमा भएको भटमास चपाए। अनि धाराको पानी पेटभरि खाए। थकाइ पनि मर्यो, भोक पनि टर्यो। म खकने झोला भिरेर कोखे आहालको करिब 45 मिनेटको उकालो उक्ले। ताप्लेको तेर्सो काटेको थाहै भएन। ताप्लेबाट गाउँ लाग्दा भने खुट्का खुट्की ओह्रालो झर्नु पर्थ्यो। जुनेली रात थिए र मसँग लाइट भए पनि बाल्नु परेको थिएन। आउँदा आउँदा रातको 9-10 बजेको जस्तो लाग्यो। हिँड्दा हिँड्दा ज्यान थाकेको र पसलको साँचो आफूसँगै भएकोले केही तल भएको घर जानुभन्दा पसलमै गएर सामान थन्काई सुत्छु भनी तेर्सै ठाँटी बजारतिर लागे। पुरानो गाविस भवन काटेपछि एक पोखरी र चौतारो आउँथ्यो। त्यो पोखरी धेरै पहिला गाईबस्तुलाई पानी खुवाउन नपाउँदा गाउँलेले खनेका थिए रे। त्यो पोखरीमा आकाशको पानी परेको बेला भरिएर लामै समयसम्म वस्तुभाउले खान्थे। त्यहाँ राति बोक्सीले बत्ती बाल्छन् भन्ने हल्ला सुनेको थिएँ। त्योभन्दा उतापट्टिको चौतारीमा राति बत्ती बल्छ भन्ने छिमेकीहरूले बताउँथे। म सोच सोचमै ती कुराहरू सम्झन लागे। पोखरीतिर झट्ट आँखा पुगे। सुकेको थियो र खासै केही थिएन। सुरु सुरु अगाडि बढे। अलिक अगाडि पुगेपछि माथि गराबाट स्वार्र स्वार्र माटो फाल्यो। म प्रायः डराउँदिनथे र भूत प्रेतको विश्वास पनि लाग्थेन। मुसाले कान्लाबाट माटो फालेको होला भन्दै अगाडि बढे। बाटो फराकिलै थियो र तल्लापट्टि सजिउनका बार थिए। अलि अगाडि पर्खाल लगाएको थियो र माथिल्लोपट्टि पिपलको बोटको पुरानो चौतारो र ठूलो पिपलको वृक्ष थियो। त्यसको नजिक करिब 10-15 हात वर पुगेको थिए। पिपलको रुखको ठूलो हाँगा सर्ल्याम्म सुत्यो र मेरो बाटो रोक्यो। पत्यार लागेन। आँखा तन्काएर हेरे। पिपलको हाँगाले बाटो पुरै बन्द छ। टाउको र ज्यान सिरिङ्ग भयो। अब भने मनमा अलिक डर लाग्यो। साँच्चै के होला यो? मनमा कौतूहल जाग्यो। अब कता जाने? घर टाढा छ, पसल आइपुग्न लागेको छ। मनमा विचार गर्दै थिएँ। फेरि डराई डराई एकपटक बाटो छेकिएको ठाउँमा हेरे। छाया जस्तो देखियो। त्यो बाटो भन्दा अर्को ठाउँ नभएको र कान्ला मुनि वा डिलमाथि चढेर जान नसक्ने भारी भएकोले त्यतै अगाडि बढ्ने सुरमा अगाडि हेरे। बाटोको रुख त हटिसकेछ। बाटोमा केही नदेखेपछि देखेर मन खुसी हुँदै अगाडि बढे। चकमन्नमा डर पसेको भए पनि अलि पर पुगेपछि फेरि फर्किएर हेरे, तर केही भए जस्तो लागेन। बिस्तारै मनमा कुरा गुन्दै पसल पुगे। ढोका खोलेर भारी बिसाइसकेपछि केही खान मन लाग्यो। चिया चिउरा खाने विचार गरे, तर चुल्हो बाहिर थियो। बलै साहस झिकेर बिस्तारै ढोका खोले। भित्र कुनाको कोठीबाट अलिकति दाउरा ल्याएर चुलो सल्काए। आगो बालेपछि भूत आउँदैन वा भाग्छ भन्ने थियो र म अलि ढुक्क भएँ। चिया चिउरा खान पाउने र आगो पनि वारेर बलेकोले डरको मात्रा धेरै घटेको थियो। तर समस्या पल्ला घर माथिल्ला घर काप्ने मान्छेहरू रहेकाले चिया उम्लन साथ केतलीभित्र लगे र आगो छोपछाप बनाइकन ढोका लगाए अनि मन ढुक्क भयो। मिठो चिउरा र चिया टन्न खाएर सुत्ने तर्खरतिर लागे।
भुइँभन्दा 4 इन्च अग्लो खाटमा गुन्द्रीमाथि एक काम्लो राखी पातलो सिरक भित्र यसरी गुटमुटिए कि सायद त्यहाँ भूत आएर तानेको भए पनि मलाई र सिरकलाई चलाउन सक्ने थिएन होला। भूत, प्रेत, पिशाच, डाइनी, बोक्सीको कति विश्वास नगर्ने भए पनि आँखै अगाडि देखा परेका घटनाहरू र बुढी आमैका कथाहरूले केही सोच्न मलाई बाध्य बनायो। यो रहेको थियो भूतको कथा। कथाकार ईश्वरी भट्ट, न्यू ह्याम्पसायर, अमेरिका। अब लागौं अर्को डरलाग्दो कथातर्फ। कथाको शीर्षक भूतको कथा। कथाकार हरि दाहाल, धुलाबारी, झापा। यो कथालाई मैले haridahal.blogspot.com बाट साभार गरेको हुँ। हाम्रो शरीरमा आउने चेतना आत्माहरू शरीरमा आउनुभन्दा अगाडि कहाँ थिए? आमाको पेटमा हुँदा आएको हो कि पृथ्वीमा खसेपछि आएको? आएको हो भने कहाँबाट आएको? मरेपछि त्यो आत्मा कहाँ जान्छ? अरूमा सर्छ कि लाससँगै खरानी हुन्छ कि शून्य आकाशमा घुमेर बस्छ? भूत के हो? कहाँ बस्छ? कहाँबाट आउँछ? आत्मा भूत हो कि भूत आत्मा हो? आत्मा भूत हो भने हामी भूत बोकेर बाँचिरहन्छौँ अथवा हामी भूतलाई हुर्काइरहन्छौँ आफ्नै शरीरभित्र? फेरि भूत देख्नेहरू पनि फरक फरक देख्छन् नि। कहिले कालो, कहिले सेतो, कहिले दारा पलाएको, कहिले कपाल पालेको, कहिले घोडाको रूपमा, कहिले सुँगुरको रूपमा। त्यसो भए आत्माले कसरी रूप फेर्छ त? म केही सोच्ने बुझ्ने भइसकेपछि यस्ता प्रश्नहरूको बारेमा आफैसँग कैयौं पटक सोधे। मेरा आत्माले यी प्रश्नहरूको सही उत्तर दिन सकेन। उत्तर सन्दिग्ध नै रह्यो। बुझाइ छरपष्ट भए। मनले ती बुझाइहरूलाई मौनतातिर धकेलेर गयो। मनबाट भूत भाग्न नसक्ने गरी गाडियो। भूत सम्झने बित्तिकै म, मेरा बा, छिमेकी, धामी हजुरबा, चौधरी बडाबा, राई कान्छा दाई, सानदाई, ठुली दिदी आदि सम्झिरहन्थे। घरमा बाले ल्याएको पानासोनिक जापानिज सेकेन्ड ह्यान्ड रेडियोमा समाचार सुन्न, अझ बीबीसी सुन्न गाउँका दुई चारजना हरेक बेलुकी भेला हुने हाम्रो घर। समाचार अघि र पछि समाचार टिप्पणी भन्दा प्राय घर गाउँका कुरा अनि आफ्ना कुरामा बित्ने गर्थ्यो। त्यही सिलसिलामा हुने भूतका कुराले मलाई चकित पार्यो, डर थप्यो। 9-10 वर्षको म कान ठाडो पारेर सुन्थे भूतका कुरा अगेनाको कुनामा बसेर। एक रात मध्य साउनको बेला घरमा भोलि रोपाइन्छ। कुलोको पानी फर्काएर अर्कैले लगेछ। कुलोमा पानी सुकेपछि बाले राति नै कुलोको मुहान जाने निदो गर्नुभएछ। कुलोको मुहान घरबाट 45 मिनेट टाढा, त्यो पनि जंगलै जंगल हिँड्नुपर्ने। भोलिको रोपाहार, गोरु, हली अनि काडेको बिउ सम्झेर बा हतार हतार जंगलै जंगलको बाटो हानिनु भएको बीचमा पुगेपछि एउटा सुँगुर पछि लागेछ। सानो टर्च लाइटको भरमा बा जति छिटो हिँड्नुहुन्छ त्यो सुँगुर घरिघरि चुचु गर्दै पछि पछि लागिरहन्छ। मुहानमा पुगेपछि पानी कुलोमा फर्काएर घर फर्किएको त्यो सुँगुर फेरि त्यही, अब त झन अघि अघि। फर्किँदा त अर्को सुँगुर पनि थपिएछ। घरि अघिको कराउँछ, घरि पछिको। जंगलभरि बाले सुँगुर पाल्ने शान्तिनगरका सार्कीहरूलाई गाली गर्दै हिँड्नु भरे। भोलिपल्ट रोपाई सकाएर बसेको सार्की घरमै आइपुगेछ। बाले सुँगुर छोड्नुहुन्छ, बारीतिर आउँछ, करेसा बारीतिर छिर्छ। आज राति म कुलोमा जाँदा मेरो अघि पछि लागेर हैरान भनेर बाहुनको तुचुक देखाएको सार्कीले उल्टै यी बाहुन पनि बिना सित्ती गाली गर्छन् भन्दै सुँगुर घरमै भएको कुरा गरेपछि बल्ल बाले सम्झे, उसो भए राति मलाई भूतले खेदेको रहेछ कि अरूको पो सुँगुर हो कि? त्यस रात घटेको घटनाले बालाई अहिलेसम्म पनि सम्झाइरहन्छ। भूतको कुरा निस्कियो कि कहानी सुरु। त्यसपछि पनि बा कैयौं पटक रातमा जंगलको बाटो हिँड्दा फेरि कहिले आएन भूत। बाको त्यस घटना सुनेपछि मलाई पनि सुँगुर देख्यो कि भूतै पो हो कि भन्ने लाग्थ्यो। दिनभरि पढेर र घरको काममा बित्थ्यो। जब साँझ पर्थ्यो तब मनमा भूतका कुराहरू आउन थाल्थे। भूत किन हुन्छ? भूत बाँचेर के गर्छ? मान्छेसँग भूतको के सम्बन्ध हुन्छ? किन मान्छेसँगै आउँछ भूत? आदि आदि प्रश्नको उत्तर पाउनुको सट्टा भूतका अन्य उदाहरणहरू थपिन्थे। छिमेकी धामी हजुरबा, जसको मलाई हरेक 15 दिनमा जरुरी पर्थ्यो, वल्लो गाउँ पल्लो गाउँका कहालिएका धामी, कहिले टाउको दुख्ने, कहिले बेहोस हुने, कहिले जिउ तर्सिरहने आदि उपचारमा त उहाँ मेरा देवता समान हुनुहुन्थ्यो। यसो फुकफाक गर्यो कि ठिक भइहाल्ने। एक दिन राति धामी हजुरबालाई पल्लो गाउँबाट बिरामी फुक्न लिन आएछन्। धामी भएपछि नाइ भन्न पनि नमिल्ने भएकोले धामीको धर्म निभाउँदै हजुरबा लुरुलुरु लागेछन्। पल्लो गाउँ जान टिमाई खोला तरेर जानुपर्ने। बीचमा दोभान परेको ठाउँ गाउँमा मरेका मान्छेहरू त्यहीँ जलाउने गर्थे। 15 दिन अगाडि पनि पल्लो गाउँका एकजना बाजेलाई त्यहीँ जलाएको थिए रे। फर्किने बेलामा जेठा दाइले हजुरबालाई पुर्याउने कुरा गर्दा हजुरबाले म आफै जान्छु, भइहाल्छ भनेछन् र हजुरबा एक्लै फर्किएछन् एउटा पुल्ठो बनाई। हजुरबा जब दोभान छेउ आइपुगे पछाडिबाट मान्छेहरू गुनगुन गरेको आवाज आएछ। यसो फर्किएका मान्छेहरू टाक्राक टुक्रुक बसे जस्तो देखेछन्। धामी हजुरबुबालाई भूत भन्ने लागिहालेछ र यसो माटो टिप्न खोजेको पुल्टो त झ्याप्पै निभेछ। चारैतिर निष्पट्ट अँध्यारो भएपछि हजुरबा लड्दै पड्दै घर आइपुग्दा सबै हिलै हिलो। धामी हजुरबासँग धेरै विद्या थियो, घरेलु औषधिको ज्ञान थियो। त्यही ज्ञानले धेरैको हात खुट्टा भाँचिएको ठिक भएको थियो। धेरैले अन्य उपचार पाएका थिए। न डाक्टर चाहिने न डाक्टरको औषधि, हजुरबा नै सबै डाक्टर। हजुरबा आज धेरैचोटि पखाला लाग्यो भन्यो भने पनि यसो जंगलतिर गएका एकछिनमा ल यो खा भन्दै आउनुहुन्थ्यो, तुरुन्तै ठिक भइहाल्ने। अर्को विचित्रको कुरा, बालागुरु षडानन्द रुमाल ओछ्याएर कोशी तर्छन् रे भन्ने कुरा पनि त्यही हजुरबाबाटै सुनेको मैले पहिल्यैचोटि। त्यही सन्दर्भमा बाले म रूप फेर्न पनि सक्छु भन्थे। हजुरबाले म बाघ बन्न सक्छु भनेको कुराले त मलाई धेरै वर्ष पिरुलिरह्यो। यस्तो विद्या मलाई पनि सिकाउनु नि बाले। बा मर्दा यस्तो विद्या पनि मरेर जान्छ भन्ने लाग्थ्यो, साँच्चै भए पनि त्यस्तै। बाले कसैलाई शिष्य बनाएनन्। मैले कतिपटक बा घरेलु औषधिको ज्ञान त मलाई दिँदा हुन्छ नि भन्दा बाले बेला भएको छैन भन्थे पछि पनि। अहिले त हजुरबा स्वर्गवास भएका पनि धेरै भइसक्यो। घरमा दैनिक बेलुकी भेला हुने छिमेकीहरूबाट मैले यस्ता धेरै भूतका कथाहरू सुनेको छु। भूतको कथाले मलाई सबैभन्दा बढी दिएको भनेकै डर थियो। गाउँको घर भएकाले भान्सा घर र सुत्ने घरको धुरी पनि बेग्लै थियो। अहिले पनि साँझ परिसक्दा सबै गाउँतिर प्राय खाना खाइसकिन्छ। खाना खाइसकेपछि मलाई भान्सा घरबाट सिँढी उक्लेर माथि जान डर लाग्थ्यो। सिँढी उक्लन पनि बत्ती देखाइदिनु पर्ने र एक्लै कोठामा बसेर पढ्न त झन गाह्रो। त्यही डरले सानो छँदा प्राय तराईको मध्य गर्मीमा पनि मेरो टाउको सिरकभित्रै हुन्थ्यो। एक्लै कोठामा भयो कि सिरक ओढेर गुटुमुटु। आमाले पढेर बस है त भनेर निस्कने बित्तिकै म सिरकभित्र हुन्थे र निदाइहाल्थे। कतिचोटि त यसरी नै होमवर्क गर्न पनि पाउँदैन थिएँ। भूतका धेरै कथा सुन्दै म ठुलो हुँदै थिएँ। एक दिन बजारबाट फर्किँदा ढिला भयो। सानो खोला तरेर ठुलो बाँसघारी हुँदै घर जानुपर्ने। बाँसघारीमा लाग्ने डरले म एक्लै हुने बित्तिकै खोलाबाट हातमा ढुङ्गा बोकेर हिँड्थे। भूत देख्यो भने पैतालाको माटा छर्कनु पर्छ भन्थे बा। धामी हजुरबाबाट धेरैचोटि सुनेको थिएँ। साँझ अथवा राति म एक्लै हिँड्नु पर्यो भने त्यही फर्मुला अपनाउँथे। त्यस दिन पनि हातमा खोलाबाटै ढुङ्गा बोकेर हिँडेको थिएँ। बाँसघारी बीचमा त कालो कालो वस्तु देखियो, घरिघरि हलिरहन्छ। अरू बेला त्यहाँ त त्यस्तो कालो वस्तु बुट्टा केही थिएन। त्यसैले मेरो सातो पुत्लो उड्ला जस्तो भयो, आङ सिरिङ्ग भयो, शरीर फुलेर आए जस्तै भयो। डर बीचबाट मुखमा ओइ को हो निस्किएछ। जवाफ केही आएन। मलाई अगाडि बढ्ने आँट पनि आएन। उभिएर फेरि को हो को हो भनिरहँदा पनि जवाफ नआएपछि हातको ढुङ्गाको काम आयो। ढुङ्गा हानेको त बाँसमा पो लागेछ। बल्ल आवाज आयो त्यताबाट, ढुङ्गा हानेको भनेर। भरे आफ्नै छिमेकी दाई पो रहेछ। अँध्यारोमा बाँसघारीमा पाइखाना गर्न आएको, धन्न ढुङ्गाले लागेन। दाई भूत देखेर म पनि छक्क परे। त्यसपछि पनि कतिचोटि म खोलामा ढुङ्गा बोकेर हिँडेको छु भूत रक्षाका लागि। अनि बाँसघारीमा कहिले चरणबाट छुटेका गाई, कहिले बाख्रा, कहिले भैँसी आदि भेट्दा पनि मनमा कस्तो डर हुन्थ्यो। उमेर बढ्दै जाँदा बिस्तारै मबाट भूतप्रति अलि डर हट्न थाल्यो। कतिचोटि त भूत भेटे पनि कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो। तर पनि रात पऱ्यो कि बाँसघारीमा चाहिँ ढुङ्गा हातमा हुन्थ्यो नै। स्कुलको बर्खे बिदामा प्राय म जङ्गल जान्थेँ। जङ्गल घुम्न, न्युरो टिप्न, डल्ले च्याउ खोज्न, किसानहरूसँग मिलेर मृगलाई हेर्न अनि खोलामा पौडी खेल्न कम्ती मजा आउँथ्यो। दिनको एकचोटि चाहिँ पाँच पोखरी जङ्गलमा वन सुपारी खान र पानी पिउन पुग्नै पर्ने। घना जङ्गल बीचमा एउटा यस्तो पानीको जरुवा जो अहिलेसम्म पनि मैले कहीँ देखेकै छैन। एउटै ठाउँबाट पानीको मुस्लो पलाएको जसलाई अहिले शान्तिनगरवासीले पिउने पानीको स्रोतको रूपमा प्रयोग गर्छन्। अहिले त सामुदायिक वन भइसकेपछि जङ्गल झन यति बढेको छ कि शान्तिनगर, बाहुनडागी, बर्ने, थोप्ले बिरान लगायतका गाउँलाई दुःख दिने हात्तीको बासै त्यहीँ भएको छ रे। एक दिन टिमाई खोलामा नुहाएर फर्कँदा मान्छे जलाएको ठाउँमा नजलेको हड्डी भेटियो। यस्तो हड्डीबाट भूत निस्कन्छ भन्ने लागेर साथी र म भएर हड्डी बोकेर घरमा ल्याई नजिकैको सरिफाको रुखमा राखेको। रातभरि टाउको दुखेर धामी हजुरबा नै आउनु पर्यो। दिनभरि कहाँ गएको थिइस् भनेर बाले हपारेपछि खोला गएको थिएँ, मान्छेको हड्डी ल्याएर राखेको छ भनेको गाली खाइयो। भोलिपल्ट फेरि खोलामै फाल्नुपर्ने भयो। एक दिन गाउँको एकजना बाजे मरेछन्। मान्छेहरू मलामी जान भेला हुँदै थिए। मेरा बा भने स्कुल जानु भएको थियो। आमाले मान्छे मरेकोतिर नजानु है भन्दै बारीतिर लाग्नुभयो। म भने मलामी जान भनेर घरबाट भागेँ। जीवनमा पहिलोचोटि मलामी गएको त्यही टिमाई खोला। मलामीमा एकजना छिमेकी मिल्ने दाई हुनुहुन्थ्यो मसँग। लास खोलामा पुर्याउँदा गोरु गाडामा लगेको दाउरा मिलाएर चिता बनाउँदै रहेछन्। सबैले त्यसमा एक एक दाउरा राखेको देखेर मैले पनि सानो दाउरा राखेँ र बग्ने पानीको पारिपट्टि गएर बसे अरू दाईहरूसँग। अरूहरूमध्ये कोही तास खेल्न थाले भने कोही गफ गर्न थाले। त्यतिकैमा राई कान्छा दाई चिताको दाउरा चिर्न ल्याएको बन्चरो बोकेर हामी भएतिर आउनुभयो। गफ गर्दै जाँदा त्यहाँ पनि भूतको कुरा निस्कियो। राई कान्छा दाईले यो बन्चरोको बिँड खोलेर त्यो पालबाट हेर्दा भूत देखिन्छ भन्नुभयो। सबैजनाले जिस्काएको ठान्दै थिए। दाईले साँच्चै हो, सक्छस् सक्छस् भने हेर भनेपछि कोही बोलेनन्। एकछिनपछि माइला दाईले ल कसले हेर्छ भन्नुभयो र बिँड खोल्नुभयो। त्यतिखेर चाहिँ मलाई के भो कुन्नी, डर लागेन र बिस्तारी हेरेको कहाँबाट देख्नु भूत। त्यसपछि त सबैले हेरे एकचोटि। समय बित्दै गयो। हाम्रो गाविस नगरमा परिणत भएपछि गाविसका कार्यक्रमहरू पनि भित्रिए। घरमा बिजुली बल्यो। गाउँले पहिलोचोटि बिजुली बत्ती बाल्दा खुसीको सीमा नै थिएन। बेलुकी भेला हुनेहरूको हप्तौं त बिजुलीको कुरा गरेरै बितेको थियो। विकासका कार्यक्रम अन्तर्गत रिङ रोडको योजना परेकोले बाटो निर्माण सुरु भयो। दिउँसो हिँड्न डर लाग्ने बाँसघारीमा पनि 40 फुटको बाटो खनिने भयो। बुढापाकाहरू धेरैले जहाँ भूत देखिन्छ भन्थे, बाटो खन्ने क्रममा त्यही मान्छेको हड्डी फेला पर्यो। अनि त खैलाबैला नै मचियो। कोही यसलाई जलाउनुपर्छ भन्न लागे, कोही बाहुन बोलाएर यसलाई गाड्नुपर्छ भन्न लागे, कोही यस्तो हड्डीमा आलो रगत हुन्छ त्यहीबाट भूत निस्कन्छ भन्न लागे। मान्छेहरू कुरा गरिरहँदा म र माइला दाई भएर हड्डी अलि पर नेपाल ठुलोबाको बारीमा लगेर फुटाएको, कहाँ आलो रगत, माटै माटो, सबैको भ्रम हट्यो। भोलिपल्ट त नेपाल ठुलोबाले हामीलाई सराप्दै हड्डीको टुक्रा टुक्री फेला पारेर खोलामा बगाएछन्। समयसँगै मेरो चेतना विकास भइरहेको थियो। धेरैचोटि रातमा भूत हो कि भनेर शङ्का गरेका कुराहरू यथार्थमा भूत हुँदैनथे। भूतप्रतिको शङ्का हराउँदै जाँदै थियो। पौष महिनाको तराईको जाडोमा अकस्मात एक दिन जुन खोला तरेर हामी घर जानु पर्थ्यो, त्यही खोलाको डिलमा रहेको कोइरालाको घरमा भूतले ढुङ्गा हानिरहेको छ रे भन्ने खबर आयो। म दौडेर 15 मिनटमा त्यहाँ पुगेँ। गाउँका मान्छेहरू भेला भइरहेका थिए। 4-5 वर्षदेखि अर्काको जग्गामा बस्दै आएका ती बाका दुईजना श्रीमती मध्ये जेठीपट्टिकी एउटी छोरी पार्वती थिए। आमा चाहिँ अर्कैसँग पहिले गएकी रे। कान्छीतिरका 3 जना छोरी र 2 जना सासाना छोरा थिए। हेर्दा लाग्थ्यो वर्षे पछिका होलान्। बाँसको भाटामा पराल हालेर बार लगाएको कोइरालाको फुसको घर, त्यो पनि खोलाको डेलमा, बीचमा बारेर दुई कोठा बनाएको। त्यस्तो भुइँमा बाँसको होचो मचान बनाएर ओछ्यान लगाएको एउटा कुनाको अगेनो र अर्को कुनामा बाजेको पूजा गर्ने ठाउँ। त्यहाँ हेर्दा त्यस्तो चिसोमा कसरी रात काट्छन् होला ती बाल बच्चाहरूले भन्ने लाग्थ्यो। फेरि दैवले गरिबीसँगै सहन सक्ने क्षमता पनि दिँदा रहेछन् भन्ने लाग्यो। कोइराला बाजे पेसाले धामी थिए। कसैले धामी लगाएर केही दिनको भरमा त्यत्रो बाल बच्चा पाल्नुपर्ने विडम्बना बासँग थियो। गाउँमा अरू पनि थिए अर्काको जग्गामा बस्ने, तर अरू मान्छेहरू मजदुरी गरेर भए पनि खाएको देखेको थिएँ। बाले काम गरेको चाहिँ मैले कहिल्यै देखेको थिएन। भूतको कुराले गाउँलेहरूको भिड बढ्दै जाँदा प्रश्नहरू पनि बढ्दै थिए। ढुङ्गा कहाँबाट आयो, कता हान्यो, मान्छेलाई पनि लाग्यो, कति बजेदेखि हान्यो, कतिचोटि हान्यो, कति कति बेरमा हान्यो, किन कसले हानेको होला आदि आदि सबै प्रश्नको बाले उत्तर दिइराख्थे। एउटा उत्तर चाहिँ उनले सबैसँग भने, एकचोटि ढुङ्गा हानेपछि जोखाना हेरेको भूत रिसाएको रहेछ। यो गाउँमै अपशकुन होला जस्तो छ, पैसा उठाएर भए पनि एउटा पुराण लाउनुपर्छ। बाको कुरा सुनेपछि ममा हराउँदै गएको भूतको डर फेरि बढ्ता जस्तो गर्यो। फेरि यत्रो मान्छे माझ केही हुँदैन भन्दै आज साँच्चै भूत देखियो भने भन्ने सुरमा म पनि बसेँ। घरभित्र 2-3 जना थिए। लगभग 2 घण्टापछि भित्रबाट एकजना कराउँदै बाहिर निस्क्यो, ल ढुङ्गा त साँच्चै पो हान्यो। सबै गुरुरु घरभित्र छिर्न लागे। ल यही हो अहिले हानेको ढुङ्गा। धुरीबाट कसैको कानै छेउ हुँदै झर्यो। जो जोसँग दुश्मनी छ त्यसैलाई भूतले हान्छ रे भनेपछि ममा पनि डर छिर्न थाल्यो। विगतका कुराहरू सम्झिन थाले। खोलाबाट हड्डी ल्याएको, भूत भेटिन्छ भनेर बाँसघारीमा साथी र म बसेको, राति सेतो कपडा ओढेर भूत बनी साथीलाई नै तर्साएको आदि आदि कुराले मसँग पनि भूत रिसाएको पो छ कि भन्ने लाग्यो। डर लागि लागि बसे। ढुङ्गा हान्दा घरभित्र भएको दाइ त सुइकुच्चा ठोकेछन्। भूतको पर्खाइमा भूतका कति उदाहरणहरू भेला भए। कसैले कहाँ भूत देखे, कसैले के गर्यो, कसैले सातो लग्यो र महिना दिन बिरामी भयो आदि आदि कुराहरू भइरहेको बेला फेरि भित्रबाट आवाज आयो, ल फेरि हान्यो, ठिक 12 बजे। प्राय सबै मान्छेहरू गजबै भयो, यस्तो त मैले कहिल्यै सुनेको थिइनँ भन्थे। बस्दै जाँदा वारिपारी गाउँका धेरै भेला भइसकेका थिए। 1 घण्टाको दूरीमा रहेको धुलाबारी बजारबाट पनि मान्छेहरू मोटरसाइकलमा भूत हेर्न आइरहेका थिए। सबैमा यस्तो अनौठो कुराले खुल्दुली पैदा गरेको थियो। कतिजना डराइरहेका पनि थिए। मान्छेहरू भेला हुँदै जाँदा पुराण लाउनुपर्छ भन्दै पैसाहरू पनि सङ्कलन गर्न लागिरहेका थिए। पैसा पनि 4 घण्टामा 1200 उठ्यो रे। 1 बजेपछि म पनि भोकले घरतिर हानिएँ। बाँसघारीमा दिउँसो पनि डर लाग्यो। कुद्दै कुद्दै गएँ। खाना खाइवरी बसेको फेरि मनले मानेन र एकजना दाई पनि आउने भएकाले भूत हेर्न फेरि आएँ। योपालि चाहिँ छिमेकी दाईसँग गएकोले भित्रै पसेर हेर्ने निदो गरेँ।
हामी गएको एक घण्टामा एउटा ढुङ्गा धुरीबाट झर्यो। भित्र जम्मा 6 जना मान्छे थिए। बुढाबा कुनामा बसिरहेका, पार्वती भित्रपट्टि भात पकाउँदै, म र 3 जना दाईहरू बाहिर अर्को कुनामा। यसपालि आफ्नै आँखाले देखेपछि म भित्र हराउँदै गएको भूतको डर फेरि बिउत्यो। म डरले बाहिर निस्किएँ। साँझ परेपछि हामी घर फर्कियौँ। गाउँलेहरू त्यही बस्नुपर्छ, घरको परिवारको सुरक्षा त गर्नु पर्यो भन्दै थिए। भोलिपल्ट बिहान पनि घटना रोकिएन। म फेरि बिहान गएँ भूत हेर्न। हिजोदेखि आजसम्म 12 चोटि ढुङ्गा हानिसक्यो रे। बाहिर भएको केही मान्छेहरू गफ गरिरहेका थिए। यतिकैमा एकजना दीपक भण्डारी दाई पनि भूत हेर्न आइपुग्नुभयो। विद्यार्थी कालदेखि कम्युनिस्टको राजनीति गरेका दाई अहिले गाउँका ठुलाबडामा गनिन्थे युवा अवस्थामा नै। उनी सरासर के भो रे भन्दै भित्र छिरे। दाईको निडरपन देखेर मलाई पनि साँच्चै नै ठुला रहेछन् भन्ने लाग्यो। म पनि दाईको पछि पछि भित्र छिरे। भित्र एक कुनामा बा बसिरहेका र पार्वती खाना पकाउँदै थिइन्। दाई भित्र छिरेपछि बालाई सोधे, के भयो, कसले हान्यो ढुङ्गा भन्दै यताउति हेर्दै थिए। नजिकै घुम राखेको थियो। घुम उगारे, केही थिएन। अनि सरासर दाई भित्रपट्टिको कोठामा पो छिरे। बाले पूजा गर्ने गरेको कुनामा कपडाले केही छोपे जस्तो थियो, त्यो निकाले। त्यसमा 4वटा खोलाबाट ल्याएका ढुङ्गा पो भेटियो। पूजा गर्ने सानो कोठाको बाकसपछि बाँसको बारमा प्वाल पारिएको थियो। ढुङ्गा सिद्धियो कि घर पछाडिबाट राख्नलाई। यो देखेर दीपक दाईले बालाई के हो यो भन्दै हकारेको। बाले हात जोडेर खुट्टा ढोगोला झैँ गरे र आँखाबाट बरर आँसु झारे र यो पार्वतीले गरे कि भने। मान्छेको आँखा छलेर पार्वती कसैलाई पानी दिने न्युमा, कुनै बेला भात पकाउने न्युमा भित्रबाट ढुङ्गा धुरीमा फाल्ने काम गर्दिरहेछ। भित्र धेरै नबस्ने र बसेकाहरूको ध्यान पनि गफमै भएकाले थाहा नपाउने रहेछन्। भूतको रहस्य थाहा पाइसकेपछि दीपक दाई बाहिर आए। बाहिर भएकाहरूले सोध्दै थिए, के भयो दाई भन्दै दीपक दाईलाई के भयो कुन्नी? केही होइन, मलाई बजार जानु छ भनी सरासर हिँडे। म भने अवाक भएँ गरिबीले निम्ताएको भूत देखेर। त्यो दिनदेखि भूतले ढुङ्गा हान्न पनि छोड्यो। 5 महिनापछि नै तिनीहरू त्यहाँबाट बसाइसरे। मैले फेरि देखेँ, कहिले भूत देखिन न मैले मध्यरातमा हिँड्दा पनि हातमा ढुङ्गा नै बोके। म भित्रको भूत सदाका लागि हराएर गयो। अब लागौँ अर्को कथातर्फ। शीर्षक किचकन्याको कथा। यो कथालाई साझा.कमबाट साभार गरिएको हो। राहुल भाइज्यूले संकलन गर्नुभएको। कथा 1। नेवारहरूको दोस्रो ठूलो चाड पहाँचहरे वा पिचास चतुर्दशी अर्थात् घोडे जात्राको अघिल्लो दिनलाई मानिन्छ। बौद्ध र हिन्दू धर्मावलम्बीहरूले निकै महत्त्वका साथ बौद्धिक विधिपूर्वक यो चाड मनाउँछन्। हाम्रो टोलमा, अझ भनौँ हाम्रो चोकमा एक पीठको मन्दिर छ। पीठहरू शक्तिरूपी देवीको स्थल मानिन्छन्। पहाँचरेको दिन त्यो पीठको विशेष पूजाआजा गरेर टोलका सबै दाजुभाइ मिली भोज खाने चलन यद्यपि छँदैछ। त्यो विशेष पूजामा मन्दिरको छानोदेखि खम्बाहरू अनि मूर्तिहरू समेत सुनको जलप भएको धातुको राख्ने गरिन्छ। उक्त सुनको सामग्री कसले किन राखे भन्ने जिज्ञासामा ममा सानैदेखि थियो नै। पढ्ने लेख्ने जान्ने भएपछि मैले सुनको मन्दिरमा कोरिएको स्वर्णपत्र, शिलापत्र, ताम्रपत्र भने जस्तै पढ्ने कोसिस गरेँ। रञ्जना लिपिमा लेखिएको भएकोले पढ्न मुस्किल भयो र पढ्न सकिएन। कालान्तरमा अस्कल पढ्दा नेपाल भाषाको हावा पनि लाग्यो र रञ्जना लिपि सिक्ने क्लास पनि लिएँ। रञ्जना लिपि पढ्न सक्ने भएपछि फेरि त्यो स्वर्णपत्र पढेँ। त्यसमा लेखिएको रहेछ, फलानु फलानु मितिमा म फलानुलाई गुथीबाट घर फर्कँदै गर्दा एकजना किचकन्याले पछ्याएको र ज्यान जोगाउन भाग्दा यस मन्दिरको शरणमा आए र देवी माताले दुष्टबाट बचाइदिएको हुनाले स्वर्ण मुलममा लगाएको मन्दिर चढाए। पीठहरूको शक्ति व्यासभित्र किचकन्याको प्रवेश सम्भव हुँदैन रे। मन्दिर भएको चोकको प्रवेशद्वार भन्दा भित्र किचकन्या भूत प्रेत पिशाच आउँदैन रे। सुनेको कथा अनुसार उक्त किचकन्या पीडित पुर्खाले मन्दिरमा घोप्टो परी माता रक्षा गर भनेपछि त्यही दैलोबाट चोर औँला ठड्याएर तँलाई पख भन्दै फर्किन्। त्यसै गरी अर्को पनि कथा उहाँले लेख्नु भएको छ। यो कथा आजभन्दा 42-43 साल अघिको हो, 2022-23 सालतिरको हो। त्यति बेला अझ भनौँ 2040-42 सालसम्म गाईजात्रा पर्वको उपलक्ष्यमा टोल टोलमा दबु प्याख वा नाटक देखाइने गरिन्थ्यो। टोलको सार्वजनिक ठाउँमा मञ्च बनाएर अर्केस्ट्रा सहितको नाटक, एक हिसाबले फिल्म देखाइन्थ्यो। प्रायःजसो ती दबु प्याखहरू रातको 9-10 बजेतिर सुरु भई 12-1 बजे सकिन्थ्यो। हाम्रो टोलमा एक बुजुर्ग त्यति बेला 19-20 वर्षको लक्का तथा पक्का जवान हुनुहुन्थ्यो, प्रेम दाई। मनोरञ्जनको कुनै अन्य साधन नभएकोले त्यति बेलाका युवाहरू आफ्नो टोल बाहेक अन्यत्र पनि प्याख हेर्न जाने गर्दथे। प्रेम दाई पनि एक दिन जैसी देवलमा देखाउँदै गरेको दबु प्याख हेर्न गएका थिए। फिल्म सकिँदा रातको 2 बजेछ। फिल्म हेर्नु जानुको सँगसँगै साइड बिजनेस हुन्थ्यो। झ्याल बार्दलीका शोभाहरू अर्थात् राम्री कन्याहरूको खोजी गर्ने नयनहरू साथ लिएर जान्थे नै।
एउटा झ्यालमा आँखा जुधाउने ख्याल गर्दा नै प्याखा हेर्न आएकाहरूको भिड शून्य भइसकेको थियो। घर जानु पर्यो भन्दै त्यहाँबाट हतार हतार पाइला बढाए। सुनसान बाटोमा कुकुर भुकेको आवाज मात्र सुनिन्थ्यो। प्रेम दाईको मनमा अनायासै चिसो परेछ। अलिकति डरले डेरा जमाएछ। झन छिटो छिटो हिँड्न थालेछन्। चिकमुगल पुग्दा नपुग्दै एकजना सुन्दरीले बोलाए जस्तो लाग्यो। पछाडि फर्केर हेर्न पनि डरले सकेन प्रेम दाईले। फेरि बोलाएको स्पष्ट आवाज सुनेपछि पछाडि हेर्दा एउटी अत्यन्तै सुन्दरी कन्या थिए। राति हिँड्न डर लागेकोले नरदेवीसम्म पुर्याइदिन आग्रह गरिन्। तर डरले कापिरहेको प्रेम दाईले त्यहाँसम्म त जाने होइन, गणेश स्थानसम्म भए सँगै जाउँ भन्नुभएछ र सँगै 100-200 गज जति के हिँडेथ्यो, प्रेम दाईको नजर सुन्दरीको कुर्कुच्चामा गएर ठोकिएछ। नभन्दै कुर्कुच्चा पछाडि फर्किएको थियो। होस घुमे पनि जोस घुम्न दिएन प्रेम दाईले। हाम्रो चोक मरुको डबलीबाट मुस्किलले 200 गज थियो। उहाँले पनि त्यही पीठको सुनको छानुको कथा सुन्नु भएको रहेछ र देवीले रक्षा गर्छे भन्दै एक सासले त्यहाँबाट सुइकुच्चा ठोकेछन्। किचकन्या पनि के कम, हातमा आएको शिकार फुत्कने भयो भन्दै प्रेम दाईलाई लखेट्दै आयो। पीठ भएको चोकको दैलोमा पुग्दा किचकन्याले डाइभ मारी समाउन खोजी र हातले प्रेम दाईलाई कुर्कुच्चा भेट्टाई। तर प्रेम दाई सकुशल त्यो लक्ष्मण रेखा पार गरी सुरक्षित स्थानमा पुग्नुभयो र ज्यान जोगाइदिएकोमा देवी माताप्रति आभारी हुनुभयो। तर कुर्कुच्चा चाहिँ गयो। यो घटनाले मङ्सिरमा बिहे हुने कार्यक्रम रोकियो। कुर्कुच्चाको घाउ बन्न समय लाग्यो र एक वर्षपछि मात्र उहाँको बिहे भयो। प्रेम दाई अहिले पनि सक्रिय जीवन जिरहनु भएको छ। अझै व्यापारमा अपार गर्दै हुनुहुन्छ। आफै गाडी चलाउनुहुन्छ। नाति नातिनीहरू भइसकेका छन्। अझै पनि प्रेम दाईले गर्मीमा स्यान्डल लगाउँदा नि मोजा लगाउने गर्नुहुन्छ। घायल कुर्कुच्चाको अवशेष अझै बाँकी छ। यो सँगसँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई कथाहरू के कस्ता लाग्यो? लागौं हिजो सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, चार चुच्चे मुख पुचे पानी खाई घाममा सुचे के हो? र यसको सही उत्तर हो रुमाल। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, बाहुनकी छोरीको दयावन्ती नाउँ शिर चढाई माइत जाउँ के हो? प्रश्न एकपटक फेरि, बाहुनकी छोरीको दयावन्ती नाउँ शिर चढाई माइत जाउँ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। कृष्ण धितालज्यू लेख्नुहुन्छ, मैले सुनेको र हजुरबाले भनेको कथा दुई पटक सुन्न पाउँदा खुसी लाग्छ। हामीले सुनेको कथा 2018 देखि 2024 सम्मको हो, धन्यवाद भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। त्यसैगरी प्रकाश कुमार दर्लामीज्यू लेख्नुहुन्छ, धेरै दिनपछि फुर्सद मिलेर तपाईँको कथा सुनियो, मजा आयो। आगामी दिनमा अझ राम्रो राम्रो मौलिक कथाहरू लिएर आउनुहोला। 50K plus member बटुल्न सफल भएकोमा शुभकामना भन्नुहुन्छ। धन्यवाद। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, शुभ बिहानी। 50,000 सब्सक्राइबर बढेकोमा भाइलाई बधाई एवं शुभकामना छ भन्नुहुन्छ। धन्यवाद। आजका कथाहरूमा आदरणीय मामा हजुर स्वर्गीय गुप्त प्रधानको कथा मान्छे मान्छेको बस्तीभित्र स्कुलका पाठ्यक्रममा पढेकी हुँ, साह्रै मन छुने मास्टरपिस कथा। आदरणीय शिवकुमार राई सरका कथाहरू पनि उस्तै बेजोड कथाहरू छन्। स्कुले जीवनमा उहाँका कथाहरू पढ्नु पर्थ्यो। उहाँको कथा फ्रन्टियर पनि आउने दिनमा प्रस्तुत गरिदिनुहोला। यति सुन्दर कथाहरू प्रस्तुत गरिदिनु भएकोमा प्रिय भाइलाई मुरी मुरी धन्यवाद भन्नुहुन्छ। धन्यवाद। म शिवकुमार राईज्यूद्वारा लेखिएको फ्रन्टियर कथा पनि कुनै दिन अवश्य वाचन गर्नेछु भन्दै लागौं अर्को कमेन्टतर्फ। गणेश खड्काज्यू लेख्नुहुन्छ, कङ्ग्रेचुलेसन्स फर 50K subscriber दाजु भन्नुहुन्छ। धन्यवाद। अर्जुन सेन्चुरीज्यू लेख्नुहुन्छ, आहा जमिन सर, असाध्यै राम्रो कथा प्रस्तुत गर्नुभयो, सुनेर आनन्द आयो, धन्यवाद है सर, फेरि दिनमा पनि यस्तै राम्रा कथा सुन्न पाइयोस् भन्नुहुन्छ। धन्यवाद। पासाङ तामाङज्यू लेख्नुहुन्छ, राम्रो कथा हजुर, दन्ते कथा हजुर, धन्यवाद। त्यसैगरी सङ्गीता राईज्यू लेख्नुहुन्छ, वाउ अति राम्रो कथा हजुर। त्यसैगरी माधव सापकोटाज्यू लेख्नुहुन्छ, आहा कति सुन्दर अनि रमणीय कथाहरू, मन छुने कथाहरू, साह्रै खुसी लाग्यो, यस्तै कथाहरू सुनिरहन पाऊँ भन्नुहुन्छ। धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, दुईवटै कथाहरू एकदमै राम्रा छन्, यति मिठो कथा प्रस्तुतिको लागि धन्यवाद भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी नम तुरुङमाज्यू लेख्नुहुन्छ, किराँती हिस्ट्रीको पनि अझै ल्याउनु पर्यो सर, ओल्ड फलोवर्स भन्नुहुन्छ। म प्रयास गर्नेछु। त्यसैगरी जीबीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। त्यसैगरी सीसीआर साइलकज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी, आजको आन्सर रुमाल हो, सही उत्तर। रोशन गुरुङज्यू लेख्नुहुन्छ, reminded me my Nepali teacher who taught us in क्लास 9, 10 भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी प्रकृति अधिकारीज्यू लेख्नुहुन्छ, हजुरको कथा सुन्दा मन नि खुसी हुन्छ, धेरै धेरै माया हजुरलाई भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी श्याम कुमार श्रेष्ठज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो, गाउँखाने कथाको उत्तर रुमाल होला भन्नुहुन्छ, सही उत्तर। माधव सापकोटाज्यू लेख्नुहुन्छ, आजको गाउँखाने कथाको उत्तर रुमाल हो भन्नुहुन्छ, सही उत्तर। कोपिला गुरुङज्यू लेख्नुहुन्छ, नमस्कार सर, धेरै राम्रो दुवै कथा, कृपया सर गिरीश बल्लभको विचित्र वाचन गर्नुहोस्, गाउँखाने कथाको उत्तर रुमाल हो भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी इट्स युनिकाज्यू लेख्नुहुन्छ, कथा त राम्रै लाग्यो तर फर्स्टको ले चाहिँ मुटु नै दुखाउने भयो, तर जे भए पनि राम्रो छ हजुर भन्नुहुन्छ, धन्यवाद। र मन कपाल पाठकज्यू लेख्नुहुन्छ, 1 to 10 class please भन्नुहुन्छ, धेरै धेरै धन्यवाद कमेन्टको लागि। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई यसरी नै माया गरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।